यस्तो भइसकेको छ, धुलै धुलो हो, एकदम अप्ठ्यारो परिरहेछ क्या। यहाँ चाहिँ हिउँको टाढा छ। ल टाटा टाटा गरिदिनु। यहाँ चाहिँ उभिनु नि गाह्रो भइरहेको छ, यस्तो गरेर टाउको यसरी राखिरहेको छु हो। सो गाइस, आज चाहिँ हामी है बिगो दिन हामी काठमाडौँतर्फ जान लागिरहेको छौँ है। अन्त हामी सबैजना रेडी छ। अनिल त्यहाँ छ है। अन्त हामीसँग चाहिँ समीक्षा पनि चरीकोटसम्म जान्छ, उसको इक्जाम छ, सिँगाटीको त्यहाँसम्म जान्छ, उसको इक्जाम छ 10 क्लासको। खुसी छ आज रेडी भएर, आम्मामा लुगा सुगा लगाएर एकदम चिटिक्कै भएर बसिरहेछ है। अन्त यो फुच्चे एक्लै हुन्छ बिचरा, मैनी रुन्छ होला, मैनी दिदीले पनि छोडेर जानेछ, दाईहरूले पनि छोडेर जानेछ। मैनी ए बिहान बिहानैको वेदर यस्तो छ है, मजाले घाम लाग्दै गरेको। यहाँ चाहिँ अनिलको बाबा हुनुहुन्छ, आज छोरा जाँदैछ है। त्यही त छोरा गएर तोहफा चस्मा हेर।
सानो भयो।
ए नानी झुन्डिन्छ के भएको?
5 केजी मात्रै बेसी।
ए सक्षम के भयो? के भयो? मैनी खोइ खोइ यता अनुहार अनुहार अनुहार। मैनी रुन आँट्यो, रुन आँट्यो, रुन आँट्यो सक्षम ला रुन आँट्यो। अबुई अबुई लु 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 आऊ आऊ आऊ। अहिले चाहिँ गाडी आइसकेको छ है। अब हामी गाडीमा जान लागेको छौँ। गाडी चाहिँ अहिले यही बाटोबाट हिँड्ने गर्छ, उता बन्द छ। काका बोजू हेरिरहेको छ है। यो अनि तिम्रो हातमा बोक न, मैला हुन्छ सेतो भएर।
अगाडि काखमा राख।
ल अब काकी सबैजना बाबाई हेरिरहेको गाडी यही हो। यति बेला चाहिँ हामी है ब्याक साइडमा आइसकेका छौँ। हाम्रो सबैजना छ है एकदम होइन, हो किन भन्नु राजा हाम्रो कुन चाहिँ देशको राजाहरू त?
सबै स्टुडेन्टहरू म त
लावनी देशको।
बाजे घरको।
मेरो बाजे घरको राजा हो है। यहाँ भ्यू चाहिँ यस्तो छ है चारैतिर। अन्त हाम्रो स्टुडेन्टहरू धेरै छन् अनि समीक्षा बहिनी अगाडि छ है। हाम्रो चाहिँ यात्रा लामो छ है, हामी घर पुग्दा पुग्दा 2-3 दिन लाग्छ। एकदम पुग्नेसम्म चाहिँ हाम्रो राजालाई चाहिँ एकदम स्वागत गरेर लानेछौँ ल।
त्यो हौडा हौडा चाहिँ नहाल्ने हेर।
अँ भन्न लु।
लात लाउँछु।
अँ लात लाउँछु त, गधा हो लात लाउने। भाइको नाम चाहिँ के हो?
विशाल।
विशाल। आमामा विशाल छ त है। अहिले चाहिँ एकदम टाइट छ है, कसै ग्यासमाथि हो कसै यहाँ माथि है। हामी चाहिँ एकदम छेउमा छ होइन। के छ, मजा छ? एकदम टाइट छ है सबैजना। हामी त यहाँ गाउँको चाहिँ यात्रा यस्तै हो।
के हो यो, कसको हो?
यो तेरो जर्किन होइन अनिल?
यो मेरो पानी खाने जर्किन हो।
पानी खाने जर्किन हो। जङ्गले बाटो हो क्या, जङ्गले बाटो। ए कस्तो लाग्यो राइड? तिम्रो साथीहरूलाई चिनाउँदैनौ?
मेरो नाम चाहिँ रोजन मगर हो।
रोजन मगर। समीक्षाको साथीहरू छ है यहाँ। अन्त यहाँ अगाडि बहिनीहरू छ, उसको साथी हो? हो। अहिले चाहिँ यहाँ रोकेको छ है। ऊ माथि भ्यू दामी छ डाँडाको है। दाइहरूको हालत त्यस्तै हो, के गर्नु अब। दाइहरू यसो बस्नुपर्छ। टाउको दुख्यो। ओ मोहिनी। इस्या। ए काले मामा, काले मामा। यहाँ चाहिँ हिउँको डाँडा छ। सो गाइस, हामी चाहिँ फाइनली सिँगाटी आइसकेका छौँ। हालत यस्तो भइसकेको छ, धुलै धुलो हो। यी भाइहरू छ यहाँ, हामी एकदम यो छ नि हो। यो यता छ हो। एकदम अप्ठ्यारो परिरहेछ क्या। फाइनली गाइस होइन, हामी आइपुगेका छौँ सिँगाटी। ल अब चाहिँ हामी गएको। ल बाई बाई, राम्ररी बस्नु ल, बाई बाई, राम्रो इक्जाम गर्नु, ओके। ल अब चाहिँ हामी गएको। ल ल।
बिस्तारै दाइ।
ओके। कति बजी जान्छ? गाडी चाहिँ यही हो, हामी जाने इलेक्ट्रिक गाडी रहेछ। सो गाइस, यति बेला चाहिँ हामी चरीकोट आइसकेका छौँ है। अनिलको फुपूको घरमा गएको, अलिकति सानो कामले अनिलको है। यो चरीगोठको अहिले यस्तो छ वेदर। सो गाइस, अहिले चाहिँ हामी अनिल फुपूकोमा आइपुगेको छौँ है। पुरा थाकेर उकालोबाट हिँडेर एकदम चाहिँ भ्यू यस्तो छ, दामी छ चरीगोठ है। माथिबाट मजाको भ्यू देखियो। एकछिन घाम तापेको अनिलले दाँत कोटाउँदैछ मजाले राजा जस्तो भएर है। अनि पहिला पनि यहाँ आएको है, यो फुपूको घर है अनिलको। अन्त यहाँ बस्यो त्यो चरीगोठ, यहाँ डल्लै चरीगोठ है यहाँ। अब चाहिँ हामी एकछिन बस्छौँ है, एकछिन रेस्ट सेस्ट गरेर अन्त चाहिँ हामी निस्किन्छौँ। बेलुकाको गाडीहरू छ होला काठमाडौँको, अनि काठमाडौँ गएर डाइरेक्ट अनिलको बाइक छ काठमाडौँमा विनोद, अनि उसलाई पनि भेटाउनेछौँ है। अन्त भोलि एक दिन हामी काठमाडौँ बस्नेछौँ, अनि त्यसको पछि चाहिँ सिधा वे टु होम। यहाँ चाहिँ हाम्रो अनिलको फुपू हुनुहुन्छ। अब चाहिँ हामी जान लागेको। फुपू पहिला आउँदा पनि देखाएको थिएँ चरीगोठ। गाइस, यति बेला चाहिँ हामी निस्किसकेको छौँ फुपूदेखि है, खानासाना खाएर मजाले फ्रेस भएर हो। ऊ अनिल त आमामा झोला बोकेर हिँड्यो, म पो यहाँ अप्ठ्यारो हो, यहाँ कार्टुन सुटकेस ओह्रालो। सो अहिले चाहिँ हामी बसमा चढिसकेका छौँ। अहिले चाहिँ सिट छैन, एकदमै प्याक छ, फुल प्याक साथ हामी काठमाडौँ पुग्नेछौँ। नभए त उभिएर त हालत टाइट भइसकेको थियो क्या।
यस, एकताल ट्रेनमा उभिएर आएको जस्तो
यहीँ सामान यहाँ छ, एकदम टाइट छ, सुटकेसभित्र हालेको छ हो, एकदम फुल क्या,
सबै जाँदैछौँ, टेन्सन छैन।
केही टेन्सन छैन, एकदम मजा आइन्छ क्या, मजा। सो गाइस, फाइनली हामी चाहिँ काठमाडौँ आइपुगेका छौँ है। अन्त अनिलको फुपूकोमा बिहान बलेर म निस्क्यो, बलेर दिन इभी इलेक्ट्रिक थियो, त्यो इलेक्ट्रिक बस है, बसदेखि फेरि हामी बाइक पठाउमा आएँ है। बल्ल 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 एकदम टाउको त फुट्ला जस्तो भइरहेको थियो, यस्तो भएर आइपुगेँ। अन्त चाहिँ आइपुग्ने साथ चाहिँ हाम्रो भाइले आमाम स्पेसल के पकाउन आँटेको नि दुईजना दाईको लागि हो। ऊ चाहिँ अनिलको भाइ हो, उसको नाम चाहिँ विनोद भन्छ, तर निक नेम चाहिँ डल्ले भनेर बोलाउँछ हामी चाहिँ पहिलादेखि है।
माछा माछा है,
आमामा माछा पकाउन आँट्यो, माछा माछा स्पेसल हो। यहाँ चाहिँ हाम्रो अनिल छ है, अन्त यहाँ अनिलको फुफू र फुफा हुनुहुन्छ। सो यति बेला चाहिँ खाना खान लागिरहेको छौँ। अनिललाई पुरा भोक लाग्यो अरे, साह्रो पऱ्यो अरे हो। यो चाउचाउ लगाएर खाने अरे क्या, वाइ वाइ लगाएर खाने अरे भातसँग। डल्लेले बनाएर रेडी छ यहाँ माछा भात सब्जी हो, माछा भात। अन्त ऊ यहाँ चाहिँ दाल स्पेसल, आज डल्लैको हातको खानुपर्छ। सब्जी भात खाने चाहिँ यहाँ चाउचाउ छ, यहाँ सब्जी छ है, त्यहाँ दाल छ स्पेसल है, एकदम इन्डियन स्टाइल टक्कै लगाएर स्पेसल खानुपर्छ है गाइस एकदम। ऊ एकजना चाहिँ मसला लगाएरै खाने अरे हो, फिटेरै खाने क्या, त्यतिकै चाहिँ नखाने होइन। ल हामी सबै। सो गाइस, यति बेला चाहिँ हामी दुई भाइ है लोकल घुम्न हिँडिरहेको छौँ काठमाडौँ। पहिला पनि घुम्दा घुमेको, अब यत्तिकै बेसी होइन, अलिअलि 2-3 घन्टा मात्रै। अन्त हामी बेलुका फेरि बसमा चढेर हामी निक्लिहाल्छौँ काँक्रेभिट्टाको लागि। यो जग्गाको नाम चाहिँ सातो बाटो भन्छ है, पहिला पनि आएको थिएँ, ललितपुर सातो बाटो भनेर है।
ललितपुर पनि भन्छ।
ऊ यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, ऊ यहाँ सातो बाटो ललितपुर है। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम यो ललितपुर भन्छ यो जग्गाको नाम। अनि यहाँ चाहिँ यस्तो छ, पहिला यस्तो थिएन है, अहिले चाहिँ पुरा अपग्रेड भएको छ, दामी भएको छ जग्गा। एकदम हाइवे छ है, यहाँनिर ट्राफिक रुल। अनिल एकदम खुसी छ होइन, एकदम खुसी छ होइन। त्यति बेला चाहिँ हामी स्वयम्भू आएको छौँ है। अनिलले चाहिँ यहाँ केही आमाको लागि केही गिफ्टहरू लिँदैछ। अनि यहाँ चाहिँ अन्त आमाले किन्नुपर्छ गिफ्ट त हो।
गिफ्ट आमाले किन्नु पठाएको।
यहाँ सामानहरू धेरै पाइन्छ, के के डिफ्रेन्ट डिफ्रेन्ट है, लकेटहरू लिएर धेरै छ। यहाँ चाहिँ धेरै बिजनेसहरूको छ है। ब्याग 300मा। यहाँ चाहिँ नरिवल खाने अरे अनिलले हो, एकदम खाने होइन। सो गाइस, यति बेला चाहिँ हामी हल्का घुमेर हामी निस्किसकेका छौँ है। अन्त बेसी घुम्नु पाएन किनकि हाम्रोमा समय छैन कि हामी बस पक्रिनु पर्ने छ 3 बजेको है। अनि त्यसले गर्दा हामी माथि पनि जानु पाएन, भ्यू पोइन्टमा पनि जानु पाएन। यहाँको चाहिँ भ्यू यस्तो छ, यो सबै पठाउ हो क्या, पठाउ होइन, कहाँ पठाउ?
घरतिर
घरतिर पठाउ है। तर पहिलाको भन्दा निकै डेभलप भइसकेछ क्या, ए धेरै छन् क्या।
बस्ने होइन, होइन बस यहाँ पाउँछ
सो गाइस, हामी चाहिँ स्वयम्भू घुमेर हामी आइसकेका छौँ है। अब चाहिँ घरमा जाने हो है, एकदम रेडी सेडी हुने, चल्दिने होइन। Bye bye Kathmandu. Kathmandu नै होइन खास, यो मेन काठमाडौँ चाहिँ होइन क्या, ललितपुर भन्छ। मेन काठमाडौँ चाहिँ अलिक टाढै छ, हुन त काठमाडौँ एरियै पर्छ सबै। थाक्यो थाक्यो।
कताबाट?
यताबाट हौ, यताबाट भुलिस। बस बुक भइसकेको छ, हामी एकदम दुईजना आज चाहिँ यो पालि चाहिँ हामी स्लिपरमा जानेछौँ क्या, दुईजना मजाले मजा आउँछ क्या
स्लिपर।
स्लिपर। सो गाइस, अब चाहिँ हामी निस्केको बस स्टेसनतिर है। यहाँ अनिलको फुपा अनि फुपू हुनुहुन्छ, हामीलाई बिदा गर्दैछ। ऊ अनिल डल्ले छोड्नु जाँदैछ। ल हामी अब बसतिर गएको। ल टाटा टाटा गरिदिनु। यहाँ हुनुहुन्छ है।
राख्ने जग्गा हुँदैन नि फेरि, त्यहाँ राख्ने जग्गा हुँदैन नि फेरि।
हो यति साह्रो
मैले त्यहाँबाट ल्यायो भने राख्ने जग्गा त्यहाँ बनाइराख्नु भयो, एक्सो रुम बनाउनु पर्छ नि।
यहाँ हेर्नुहुँदैछ है अनिलको फुपूले। सो गाइस, मेरो हातमा चाहिँ पिठो छ होइन, अब चाहिँ म जिठो हो। खुसी भएर गएको अरे हो।
यस्तो
डल्ले के पाइस् बोनसमा?
बोनसमा 20 रुपियाँ।
20 रुपियाँ अरे, त्यो 3,500 होइन, 20 रुपियाँ।
रुपियाँ खै कहाँ गरे जर्मनको।
तर 3,500 चप्पल चस्मा अझै के चाहियो त्योभन्दा बोनसमा। हामीलाई छोड्नु गएको अरे। यो पनि आउँछ अर्को पालि चस्मा लगाइकन। यहाँ छ है, हामी यो काउन्टरमा आइसकेको छौँ है। अन्त यहाँ चाहिँ हामीले एकछिनमा बसमा लान्छौँ। बिचरा डल्ले रुन आँट्यो, दाइ जान आँट्यो भनेर रुनु आँट्यो। अनि यो जग्गाको नाम के भन्छ लु मजाले भन त।
यो जग्गाको नाम चाहिँ सातो बाटो ललितपुर।
अनि
के भन्नु अरू त नेपालमा हो होइन?
होइन हो होइन, के ऱ्याप हानेको होइन हो होइन हो गाइस, यताको ऱ्याप चाहिँ यसो हो भनिरहेको।
हो त्यस्तै या।
यो चाहिँ सातो बाटोको बाटो है, सातो हो कि सातवटा बाटो।
सातवटा बाटो, सातवटा दो बाटो बाटो।
सो गाइस, यति बेला चाहिँ हामी है बसमा आइसकेका छौँ। अनि बसको चाहिँ एकदम यस्तो छ हो, यहाँ चाहिँ उभिनु नि गाह्रो भइरहेको छ।
यस्तो खतरा छ।
यस्तो गरेर टाउको यसरी राखिरहेको छु हो। जग्गा भन्ने हेर्नु नि, सामानले यहाँ भरेर हो, एकदम टाइट पो छ। उता नि आन्टी र भाइ हुनुहुन्छ है। अनिल यसै सुतेर यहाँ उभिने जग्गै छैन क्या, एकदम अप्ठ्यारो हो। हामीले चाहिँ सोचे एकदमै राम्रो होला बस्ने जग्गा है, एकदम राम्रो होला सुत्ने भनेर बसेको, टिकट काटेको, एकदम बिजोग पो पऱ्यो। न यहाँ टाउको राख्ने जग्गा छ, अब खालि सुतेरै, अब हामी सुतेरै पुग्ने भयो झापा है अनिल। बरु यहाँ मुनिको सिटहरू पुरा एकदम कम्फर्टेबल छ होला है। स्लिपर यता र यता चाहिँ एकदम गाह्रो छ क्या, अब यत्तिकै सुतेर पुग्नु पर्ला जस्तो छ। अब के गर्नु भन् त, अब कति रेटिङ दिन्छस् अब यो बसलाई?
कति पनि दिँदैन।
तपाईँहरू नेपाल आउनुभयो भने चाहिँ स्लिपरमा चाहिँ भन्दा बुकिङ नगर्नुहोस् होला है। अब कहाँ
कतिवटा चाहिँ अब राम्रो होला कि, तर यो महादेव के के भन्ने चाहिँ त्यस्तो राम्रो छैन, हाइट पनि राम्रो छैन। अहिले भर्खर म चढ्दा ठोकिहालेको ड्याममै।
एकदम गाह्रो क्या। अब स्लिपरमा चाहिँ भन्दा बुकिङ नगर्नु, बरु मुनिको त्यो सिङ्गल सिटै बुक गर्नु होला हो, त्यसमा बस्नु। तर यसमा चाहिँ एकदम अब हामी कहिले पुग्छ भनेर हामी छक्कै परिरहेको छौँ क्या। अब
सुतेको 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 हुन्छ होला।
फेरि यो हेर्नु नि, यो पङ्खा यहाँ कानकै छेउमा क्या, अब त्यो कानभित्र हावा दम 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 पस्छ होला हो रातभरि।
बिहान चाहिँ टाउको फुटिरहेको होला।
अत्रो टाउको सुन्निन्छ खत्तम भनेर। यहाँ खिर्की, ए खिर्की खिर्की हेरे, खिर्की यस्तो छ है, यहाँबाट के हेर्नु अब, यहाँ टाउको बाङ्गिने जग्गै छैन यहाँ।
वाइफाई पनि त्यस्तो राम्रो छैन।
सो हाम्रो यात्रामा अब के के हुँदैछ यस्तो पाराले सुताइले हो, बिचबिचमा देखाउँदै गर्छु, हेर्दै जानु होला, हामीसँग बनिरहनु होला। म रिपोर्टर सुकमान राई अनि क्यामेराम्यान अनिल हामीसँग बनिरहनु होला। सिचुएसनलाई हामी तपाईँहरूसँग सेयर गर्दै गर्नेछौँ। गाइस, यति बेला चाहिँ हामी अलिकति ब्रेक लिएको छौँ बसको है। अन्त यहाँ छ बस, यहाँ अनिल छ है। यहाँ कुन चाहिँ ठाउँ हो थाहा छैन। अन्त ऊ माथि जङ्गलमा पनि आगो लागेको छ त्यहाँ माथि है। गाइस, हामी बसेको चाहिँ ऊ त्यो क्या, ऊ माथि मौतका कफन, कफन बक्सा, कफन बक्सा जस्तै छ हेर्नु। हामी बस्ने जग्गै छैन, यति मात्रै ठाउँमा थियो, यतिमा कसरी हिँड्नु अन्त है। बस चाहिँ यत्रो छ हौ बस्ने ऊ माथि कुनामा।
बाटो बाटो एकदम खतम।
सो गाइस, फाइनली हामी चाहिँ काभ्रेभित्र आइसकेका छौँ। यति बेला चाहिँ हामी अनिलको बहिनीको घरमा छौँ, पियाकोमा है। अन्त बसमा एकदम टाउको दुखाइ टाउको दुखाइदियो क्या एकदम। खाएको निकाल्नु कि निकालेको खाएको पनि भयो क्या, यस्तो टाउको दुखेर सानो त्यो यो भएर। अब बसमा भन्दा बक्साभित्र बन्द गरेर लगेको छ दुईजनालाई हो। यो अनिलको हालत पनि यस्तो भएर के भयो तँलाई चाहिँ?
नभन्न यहाँ त्यो बसको याद आउँदै यहाँको।
अनिललाई बसको चाहिँ याद दिलाउनु भनेर अरे क्या, उल्टी आउन खोज्दैछ अरे, यति साह्रो यति साह्रो।
टाइट भइसकेको छ क्या एकदम।
अब यति साह्रो रोकेर बसेको, अब हामीलाई थाहा छ टोइलेट पनि।
एकदम जङ्गलमा क्या खतरा खतरा, बल्ल बल्ल आइपुग्यो। अब यहाँबाट फेरि अझै 4-5 घन्टाको बाटो छ क्या, अझै 4-5 घन्टा जानुपर्छ हो। अलिक पियाकोमा छौँ हामी, यहाँ खानासाना खाएर एकछिनमा जानेछौँ। यहाँ चाहिँ छ अनिलको बहिनी पिया है। अन्त अनिलले चाहिँ काम लाउँदैछ त्यहाँ, दाल कसैले दाल पोखाइदिएको, दाल दल्दैछ।
यहाँ एकदम काम लगाएर यहाँनिर।
भयो भयो।
सरम लाग्दैन हेर त, लगेर गइहालेको।
त्यहाँ मलाई कालो कालो निकालेको छ भने यस्तै पिटा खाइस् नि यहाँनिर बिमार भएर मुखहरू उता।
पहिला बिगु जाँदाखेरि यो थियो, हामी थियो, तिनजना थियो। कसले बोलायो तँलाई भन त, नढाँटिकन भन त भिडियोमा।
भन् ल।
ल गाइस, हामी चाहिँ अब निस्किरहेको छौँ यतै, खानासाना खाइयो हो। पियाको बिरालो क्युटी बिरालो अरे हो। अन्त यहाँनिर आन्टी बहिनी हुनुहुन्छ।
म जान्दिनँ।
हेलो बहिनी, हेलो गर्दै खै बोल्दैन त। ए, हाई अरे। गरम चाहिँ हेभी छ है, काठमाडौँबाट आएको एकदम
तर नि यहाँनिर कस्तो पिच छ नि, कस्तो हरियो निलो पहेँलो मजाको छ नि।
एकदम। यहाँ चाहिँ काभ्रेमा गरम रहेछ, यहाँ चाहिँ झन् सिलगढीमा झन् तातिरहेको होला, हप भइरहेको होला है। बाहिर पिया चाहिँ पुगाउनु गएको अरे, बिमारी मान्छे पुगाउनु गएको अरे होइन।
दाजु हेर न, बहिनी जत्रो हाइट छ हो दाजु अरे।
बहिनी जत्रो हाइट छ
त्यही त, अलिक अलिक अर्को हुनु पर्ने।
जिउ मात्रै मोटो भएर के गर्नु, जुत्ता नै यत्रो ठुलो लगाइरहेछ।
जुत्ता हेर, जुत्ता भने मान्छे भन्दा ठुलो लगाएर हिँड्छस् त, फुर्के हुन्छस्? हँ, फुर्के
नकर
यतापट्टि चाहिँ नआइज न,
हुन्छस्?
बेसी नकर।
बिचरा भाइले सुटकेस बोकेर जाँदैछ मेरो।
योपट्टि चाहिँ नआइज न,
यो जग्गाको नाम चाहिँ के पो अरे, इट्टा भट्टा, इट्टा भट्टा, इट्टा भट्टी, इट्टा भट्टी भनेर भट्टी भट्टी भन्ने इट्टा भट्टा, इट्टा भट्टा भन्ने जग्गा है।
खोइ यो जग्गाको नाम त के हो मलाई
मजाको छ, गरम चाहिँ हेभी छ। गाइस, हामीले यहाँ टोटो भेटाइसकेको छौँ है।
ठोकेर पनि पैसा दिनु तँलाई।
अब टोटोमा जान्छौँ। पिया छोड्न आएको अरे, बिमारी मान्छे बिचरा।
लु जाऊ अब, लु छाता ओढाइदिइहाल्यो।
ओ हाम्रो छाता पनि ओह्राइदिएको अरे। ल गाइस, अब चाहिँ गएको होइन। ल see you,
अब खालि
ल कहिले आउँछस् तँ?
bye bye.
आइज नि त्यहाँ, खालि त्यहाँ तल मात्रै बस्छौ त।
आउँछु।
ल ल,
ल बाई।
गरम चाहिँ हेभी रहेछ होइन।
यस्तो भएपछि झन् गरम हुँदैन अनि।
लगेर हिँड्न थालेँ। हामी नेपालबाट निस्किसकेको छौँ है, अलिक छोरी राखेर। अन्त यहाँ के के अलिकति कसैले किनेको छ, चाउचाउहरू है। अब चाहिँ हामी मेन बोर्डरमा छु है।
चाउचाउ चाहिँ भयो,
यहाँ चाहिँ यो बोर्डर चाहिँ नेपाल र इन्डियाको पुल है यो। यहाँनिर टोटोहरू धेरै छ। यहाँबाट चाहिँ अब
चाउचाउ चाहिँ भयो, साउसाउ चाहिँ के हो?
चाउचाउ ठुलो गाडीहरू हिँड्ने चाहिँ त्यो पुल हो है। अन्त मान्छे टोटोहरू हिँड्ने चाहिँ यहाँबाट हिँड्छ होइन अनिल?
यस।
यस गाइस, अब हामी इन्डिया छिरिसक्यौँ। सो गाइस, यति बेला चाहिँ हामी सिलगढी आइसकेको छौँ है। सो गरमले हत्तु भयो गाइस, हत्तु भयो। ए हो, त्यस्तो सिलगढी। अनिलले चाउचाउ झोला घिसारेर हिँडिरहेको छ।
अँ
खलखली पसिना आइरहेको छ। इस, अब ट्रेन एकछिनमा हिँड्छ है, अन्त ट्रेनमा जानेछौँ। ए अनिल पनि गरमले हो। सो गाइस, फाइनली हामी चाहिँ घर आइसक्यो है। हिजो राति आइपुगेको, राति 11:30 12 बजेको थियो घर आइपुग्दै। फाइनली हामी आफ्नो घरमा छौँ। अब आफ्नो घर भन्दा म चाहिँ अहिले अनिलको घरमा छु। अन्त हामी एकछिनमा यहाँबाट चाहिँ अब मेरो घर जानेछौँ। अनिलले मलाई पुगाउँछ, टफीलाई भेट्नेछौँ। विशेष गरी मैले टफी, स्पेसल टफी पर्खिरहेको होला है। अन्त अनिलको यहाँ ऐना हेर्ने अरे। अनिलको यहाँ यसो रेडी हुँदै गरेको कस्तो गरेर टक्क चटक्क राम्रो होइन, स्पेसल ऐना, अनिलको स्पेसल ऐना छ यहाँनिर हो। यस्तो बडीहरू बनाएर यस्तो गरेर जिम गर्दै गरेको।
म चढेँ नि अस्ति बाइक के त।
धेरै दिनपछि यहाँ टफी आइसकेको छ। टफी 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 टफी, खुसी भएको अरे। ए टफी, ओ यहाँ अझै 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 अझै। भयो भयो, नाटक नगर।
मलाई चाहिँ भुक्छस्
यहाँ चाहिँ आपा छ, आपा छक्कै परेछ, आपा र टफी छक्कै परेछ माको देखेर।
के हो? आइसक्छ सुत्छ।
Thank you so much guys है, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा है। अन्त भिडियो मन पऱ्यो भने गाइस लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिनुहोस् होला है। फेरि भेट्नेछौँ यस्तै नयाँ नयाँ भिडियोहरूमा। अहिलेको लागि बाई बाई।